हाम्रो अब यो ठाउँमा चाहिँ प्रायः जस्तो त्यस्तो नराम्रो घटना अपराधी कामहरू चाहिँ अहिलेसम्म चाहिँ परेको छैन। मैले सम्झेको यता चाहिँ सानोतिनो कुरो परेको चाहिँ हामी आफैभित्र पनि मिल्छ त्यो कुरो।
कसरी मिलाउनुहुन्छ त?
त्यो के भने अब जस्तो कि हाम्रो यो सामान्य कुराहरूको झैझगडा भयो भने भोलिपल्ट आफै स्वीकार भयो, जसले गल्ती गरेको छ उसले चाहिँ केही सहकार बनाए हुन्छ। हाम्रो छ्याङ लगेर त्यो आफूले गल्ती गरेको चाहिँ जोसँग चाहिँ झगडा परेछ उसँग चाहिँ माफ माग्न जान्छ, अथवा जो मध्यस्थकर्ता मान्छेहरू त्यो प्रतिनिधिहरू भयो, अब समाजको समाजसेवक व्यक्तिहरू भयो, उनीहरूले पनि फेरि बोलाएर तिनीहरूको झगडा के कारणले भएको अब मिल्नुपर्छ, कुरो गर्नुपर्छ। यसो
सजाय कति तिराउँछ? पैसा तिराउने यताउति गर्ने गर्छ कि गर्दैन?
त्यस्तो गर्दैन। धेरै नै त्यो चोट पटक त्यो सहन नसक्ने जस्तो भयो भने चाहिँ केही अब उसको घाउ उपचारको क्षतिपूर्ति थोरै कति लाग्छ त्यो चाहिँ दिन्छ। तर हाम्रो कानुनी हिसाबमा पुरा निवेदन दिएर जिल्लामा यसो चलानी गरेर जेलमा राखेर त्यस्तो सजाय चाहिँ अहिलेसम्म दिएको छैन हाम्रो।
अझसम्म त्यस्तो कुनै मान्छे मारे जस्तै पनि भएको छैन।
छैन, हाम्रो यहाँ चाहिँ यस्तो भएको छैन।
हस्, धन्यवाद।